तपाईँको हजुरबुवा कति वर्ष हुनुभयो?
90 वर्ष।
90 वर्ष। मलाई नभेटिकन नजानी रे।
हजुर, यहाँ चाहिँ गरिदिनु पर्यो, यहाँ भन्नु पर्यो, यहाँ मलाई ठिक हुन्छ, मलाई देखाएपछि ठिक हुन्छ भनेर।
बुवा नमस्कार, मलाई चिन्नुभयो?
हजुर,
म को होला?
प्रकाश
कहाँबाट आएको?
म रामचन्द्र
दाँतै रहन्छ यी गर्नु त। कति वर्ष हुनुभयो?
90 वर्ष
90 वर्ष।
90 वर्ष। बिरामी हुनुभयो?
म बिरामी छु सर।
कठैबाट के के हुन्छ?
मलाई यहाँ खान्छ, यहाँ खान्छ, यहाँनिर यो हातभरि पोल्छ।
ढाड कमर खान्छ, दुख्छ, पोल्छ। ल 90 वर्षको बुवा एकचोटि देखाउनु। खै यतापट्टि गर्नुहोस् त, सिधा पार्नुहोस् बुवा, यो खुट्टा पनि सिधा पार्नुहोस्। यति दुख्छ,
त्यो छैन, यहाँ
तपाईँले पनि फुक्छ,
म त अलिक झारफुक
अलिअलि गर्नुहुन्छ, अलिअलि गर्नुहुन्छ। के फुक्नुहुन्छ? पिसाब।
यो बाहिर
मन्त्र छ?
दुईटा छन्।
ल भन्नुहोस् त, अब मर्ने बेलामा मन्त्र त भन्नु पर्यो नि त नि। छोरा नातिलाई दिएर जानुपर्छ। अब 110 वर्ष बाँच्नुपर्छ, 90 हुनुपर्छ। हुन त बाउ कहिले नमर्योस् होइन, आज मरिरहिरहेस् बाउ भने, आमा र बाउ भने कसैको पनि नमर्योस्। बुढेसकाल लाग्छ, भएको मन्त्र चाहिँ दिएर जानुपर्छ।
अहिले मेरो छोरा त छैन।
मेरो हजुरबाउले सबै मन्त्र खोलामा लगेर पोल्दैछन्। ल्याउनुहोस् त, धुप ल्याउनुहोस् त, धुप ल्याउनु।
धुप ल्याइदिनु,
90 वर्ष ठ्याक्कै भात खानुहुन्छ?
ठ्याक्कै अलिअलि
कति यति यति हान्नुहुन्छ?
यति यति अब के
ढेँडो मिठो लाग्छ कि लाग्दैन?
जोडे पनि छैन।
लाग्छ।
कपाल कपाल
वाउ।
होइन, मोबाइलमा यता त्यता देखाइदिउँ हामीले। यहाँ चाहिँ गएर चाहिँ आमा हुनुहुन्न।
अब बाउ चाहिँ हुनुहुन्न रहेछ, आमा हुनुहुन्छ कि हुनुहुन्न? एक्लै कति वर्षदेखिबाट माया लाग्छ?
74 4
परिवार सम्झिनुहुन्छ?
ए आफ्नो गाला जोडेको परिवार सम्झिन्छ।
आमा, 90 वर्षको बुवाले आफ्नो गाला जोडेको परिवारलाई किन नसम्झिनु? 74 वर्षबाट एक्लै हुनुभयो। सपनामा देख्नुहुन्न आमालाई?
हजुर,
सपनामा देख्नुहुन्न?
कोही कोही देखिन्छ होला,
के भन्नुहुन्छ? म माथि छु बुढा, बिस्तारै आउनु भन्छ क्या?
त्यो पनि भन्दा आउनु।
हो, ठिक छ नि?
हजुर,
I love you भन्नु त एकचोटि।
I love you.
90 वर्षको बुवाले I love you ठोकिदिए। ल पर्या छै छैन तपाईँको?
बुढीसँग पऱ्यो,
ए बुढीसँग पर्यो।
बुढीसँग नपर्ने छोरा कसरी जान्छ?
खै त छोराहरू कहाँ छन्? आमामा, कुन चाहिँ छोरा?
कान्छ छोरा
कान्छो छोरा। ल हेर, कान्छो छोराले माया गर्नुहुँदो रहेछ बरु, उहाँबाट ल्याउनुपर्छ। टोपी झिक्नुहोस्, कुललाई सम्झिनुहोस्, टोपी झिक्नु नै, कुललाई सम्झिनुहोस्, आफ्नो घरको कुललाई सम्झिनुहोस्। भयो? ल शरीर सोना माफ, ल शरीर
बाहिर जस्तो मानेको सम्झिनु
सम्झिनुहोस् त्यो
लक्ष्य गरेको लक्ष्य
चामल खै।
मोबाइलै।
सोला हान्छ बुवा।
पोल्छ।
अलेसी बलेसी खेल्ने तिमी ऐरी नाग भैरी नाग काली नाग सेती नाग तिमी लाउँदा फुले मुखे गुले मुखे दुले मुखे चारे मुखे पाँचे मुखे सातै मुखे तिमी लाउँदा परमेश्वरी बासुकी नाग इच्छाधारी नाग नागिनी तिमी परमेश्वरी इच्छाधारी नाग नागिनी परमेश्वरी तिमी लाउँदा झाले झँगालो खेल्ने परमेश्वरी सिगरा घाँसिगरा सिकारी नाग सिकारी नाग परमेश्वरी तिमी लाउँदा तिमी पूर्व ढोका खेली हिँड्ने भए तिमी पूर्वै जान पर्यो, पश्चिम ढोका खेली हिँड्ने भए पश्चिम जान पर्यो, उत्तर ढोका खेली जाति भए तिमी उत्तर जानु, पूर्व ढोका खेली हिँड्ने भए दक्षिण ढोका परमेश्वरी। उत्तरमा कुम्भकर्ण, दक्षिणमा दक्षिणकाली, पूर्वमा महाकाली, पश्चिममा परमेश्वरी माई परमेश्वरी परमेश्वरी, दक्षिणमा दक्षिणकाली, पश्चिममा परमेश्वरी तिमी जान पर्यो, चाली जान पर्यो, खेली जान पर्यो परमेश्वरी। तिमीलाई लाती लाग्ला, कुचो लाग्ला, रिसाउन माफ होला परमेश्वरी। तिमीलाई सात गाई मारे हत्या लाग्ला, ब्रह्मा मारे हत्या लाग्ला, विष्णु मारे हत्या लाग्ला तिमीलाई परमेश्वरी। परमेश्वरी तिमीलाई जगाए चलाए परमेश्वरी, जसले खेलाए तिमी परमेश्वरी हुनै परमेश्वरी। 36 वायु कुल परमेश्वरी तिमी जे भए पनि परमेश्वरी तिमी जान पर्यो परमेश्वरी। गुना नमानाको परमेश्वरी पाउनु छैन परमेश्वरी। तिमीलाई लाती लाग्ला, कुचो लाग्ला, तिमीलाई हल्लुक लाग्ला परमेश्वरी। ओ ओम सद्गुरु भूतात्मा छेदात्मा ओम
बुढा भन्दैन नि त झन्, गुरुलाई पनि ट्याक्कै आइपुग्नु होइन।
ओम
यहाँ लगेपछि चाहिँ म ठिक हुन्छु भनेर बुढा।
महागुरु गुरु गुरु महाकुम्भधारी 64 योगिनी। ओम कलकत्ते काली ब्रह्माण्ड लिङ्गी कालीको ज्ञानले बादो भूत बादो वेदवादो भेदवादो डङ्गिनी बादो विषाद बादो जलमसन बादो थलमसन बादो अग्निमसन बादो बहुन्न वीर बादो 64 मसन बादो भेत्तम ज्वाला अग्नि ज्वालाले बादो। ओम सद्गुरु विवाचले भूतात्मा प्रेतात्मा छेदात्मा भेदात्मा डङ्गिनी आत्मा मसानात्मा दुसानात्मा